धेरै धेरै धन्यवाद छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव, लोकप्रिय कार्यक्रम सञ्चालक, उद्घोषक, गायक आदरणीय जीवन दाहाल दाईलाई। यो मञ्चसँग असाध्यै मिठो साइनो छ मेरो। धेरै पहिला लोकदोहोरी प्रतियोगितामा सहभागिता हुन आएको थिएँ। एकपटक तेस्रो पुरस्कार जितेको पनि थिएँ। र त्यसपछि केही वर्ष अगाडि यही मञ्चमा पहिलोपटक पोखराको स्टेजहरूमा व्यावसायिक हिसाबले पहिलोचोटि खाम लिएर चढेको स्टेज पनि यही हो। र केही समय अगाडि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौँ महाधिवेशनबाट निर्वाचित भएर केन्द्रीय सदस्य बनाएको स्टेज पनि यही हो। र आज फेरि यही स्टेजमा पुनः आउने मौका मिल्यो। आफ्नै घरमा आए जस्तो, मन्दिरमा आए जस्तो महसुस हुन्छ। धेरै धेरै धन्यवाद छ पोखरा उद्योग वाणिज्य सङ्घलाई यो स्टेजलाई यति धेरै गरिमामय, यति गरुङ्गो, यति मूल्यवान बनाइदिनु भएकोमा। सम्पूर्ण आयोजक टिम, विशेष गरेर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, हाम्रो सांस्कृतिक संयोजक शोभित सर लगायत सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। साँझ ढल्किसकेको छ, अलिकति चिसो चिसो मौसम पनि छ। सुरक्षाकर्मीज्यूहरू, पत्रकार साथीहरू लगायत पोखरा हाम्रो लागि पनि नौलो होइन, हामी तपाईँहरूको लागि पनि नौलो होइन। हामी नआए पनि आए पनि तपाईँहरू सधैँ यो मेलामा आइरहनुहुन्छ, हिजो अस्ति सधैँ। आज पानीले अलिकति डिस्टर्ब गर्यो, त्यसैले हामी जे जति छौँ रमाइलो गरौँ। यो मेलाको आफ्नै खाले गरिमा छ, आफ्नै खाले महत्त्व छ। यसले गर्दा तपाईँहरूको साथ, तपाईँहरूको माया पाइरहेको छ। नेपालले अहिले भिजिट नेपाल 2020 मनाइरहेको छ। नेपालको पर्यटन भित्र्याउनको लागि गण्डकी प्रदेशको 50% भूमिका छ र गण्डकी प्रदेशभित्र पनि पर्यटक भित्र्याउनको लागि पोखराको 50% भन्दा बढी भूमिका छ। त्यसैले यो भिजिट नेपाललाई पनि सफल बनाउन तपाईँले आफ्नो तर्फबाट हार्दिक हार्दिक सहयोग गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। तपाईँ हामी त भाग्यमानी रहेछौँ, सँगै यो पोखराको मेलामा गीत सुन्न पायौँ, धेरै थरी कलाकारहरू हेर्न पायौँ, दोहोरी गीत सुन्न पायौँ, राष्ट्रिय कलाकारहरू हेर्न पायौँ, दसैँसँगै मनाउन पायौँ, तिहारसँगै मनाउन पायौँ। यसो मुड अफ हुँदा फेवातालको किनारमा गएर फोटो खिचे पनि भयो, बाराही मन्दिरतिर गए पनि भयो, बिन्दबासिनीतिर गएर मन बुझाए पनि भयो। तर तपाईँ हामी जस्तै भाग्यमानी हाम्रा सबै नेपालीहरू छैनन्। आज पनि यहाँ बस्ने धेरै आमाको छोराहरू परदेशमा हुनुहुन्छ होला, फोन गर्नुभयो होला, आमा गए है, त्यो मेलामा त नछुटाए है, बजारको बिचमा लागेको मेला, सधैँ लाग्ने मेला, यसो गएर चौरामा बसेर हेरे है, आफूलाई मन लागेको कुरा किने है भनेर फोन गर्यो होला। भाउजूहरूलाई पनि छोरछोरीलाई लगेर यसो पिङ खेलाए है भनेर फोन गरेको होला। बालाई पनि यो चिसोमा गलबन्दी लाएर गए है बा भनेर फोन गरेको होला। साँच्चीकै हामी हाम्रो देशलाई यहाँबाट जति माया गर्छौँ त्योभन्दा बढी माया विदेश जाँदा लाग्ने रहेछ। त्यही भएर अघिल्लो वर्ष मैले एउटा गीत निकालेको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएन छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। मैले भनिहालेँ, न हाम्रो लागि तपाईँहरू नौलो, न तपाईँहरूको लागि म नौलो। एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिनुहोस् न। ट्र्याक नम्बर 12 बजाइदिनु होला, चर र बर र धर र। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु।
हेलो।
हेलो।
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन, दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन?
चाहिँदैन पैसा सैसा।
भने जस्तो हुन्छ र विदेशमा? Hello, hello. फुलेका होलान् मखमली फुल, हामीलाई सम्झेको कुरा। ल ठिकै छ, यसपालि दसैँमा आएन केही भएन, यसपालि तिहारमा आएन केही भएन, यसपालिको यो औद्योगिक मेलामा आएन केही भएन, अर्को वर्ष राम्रै फर्किए त हुन्थ्यो। यदि कमाउन गएको छोरो, कमाउन गएको बुढो, कमाउन गएको बाउ जिउँदो फर्किएन भने। अघिल्लो वर्ष मैले एउटा गीत निकालेको थिएँ, कतिजनाले सुन्नुभएको थियो, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। हुन त यस्तो रमाइलो मेलामा आएर यस्तो गीत गाउन त मलाई कति पनि मन छैन, तर प्रकाश सपुत आइसकेपछि दुई लाइन भए पनि बोला माया सुन्नै पर्छ भने ताली बजाउनुहोस् त। बोला माया सुन्ने हो, रिसाउनु हुन्न नि? ल ठिकै छ, दुई लाइन मात्र बोला माया गाउँछु, त्यसपछि रमाइलो गीतहरू गाउँला। ट्र्याक नम्बर 15 बजाइदिनु होला। आदरणीय नारायण रायमाझी सर, शान्ति श्री परियार, अञ्जली अधिकारीलाई यहाँबाट सम्मान गर्दै ट्र्याक नम्बर 15 बोल माया एक लाइन मात्र गाउँछु, त्यसपछि रमाइलो गरौँला है त। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्र, हे बरै एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ क्यार एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। कमामला रमामला भनी हे बरै गएको उडेर, लैदियो हितैको परान, हे बरै दैवले छुडेर, लैदियो हितैको परान, हे बरै दैवले छुडेर।
स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि? एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you. तिम्रै बोली छ